रेवती, अब तैँले भने जति हामीले काम सकिहाल्यौँ। साह्रै भोक पनि लागिरहेको छ, खाजा लिन खाऊँ।
खसीको मासु खान पाइने भएपछि दिनभरि लाग्ने काम 2 घन्टामा सकियो गुन्द्रुक साँधेर है।
के भने मैले नि तिमीहरूलाई खसीको मासु र चिउरा खुवाउँछु भनेर मरमसला मजाले पिसेर राखेको छु, चिउरा पनि रेडी छ। तर के गर्नु, मासु आइपुग्यो यति बेलासम्म।
उता अर्जुन बोल्दै आयो, डायलग दिइरहेको छ, अर्जुन बोलिरहेको छ।
मजदुरको पसिना खाने तिमीहरू जस्तो अपराधीलाई अब हामी पुलिस केस गर्छौँ।
ल। अब ढ्याक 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 आइरहेछ।
हाम्रो अहिले हर्के हवलदारको सुटिङ भइरहेछ। हाम्रो अरुणजीले क्यामेरा लेन्स हाल्दै हुनुहुन्छ।
म तिमीलाई मेरै पैसाले मासु किनेर ल्याएर खुवाउँछु के।
अझै पनि हामीलाई आश्वासन। अब तिमीहरूको कुरो केही पनि सुन्नु छैन हामीलाई। हामीले काम मजदुरको पसिना खाने तिमीहरू जस्तो अपराधीलाई अब हामी पुलिस केस गर्छौँ।
मैले अरूको भर पर्ने भएर तिमीहरूले पनि दुःख पायो, मैले पनि दुःख पाएँ। केटा हो, डोरी खोलिदियो न, म आफ्नै पैसाले मासु किनेर ल्याएर खुवाउँछु।
मजदुरको पसिना खाने तिमीहरू जस्तो अपराधीलाई अब हामी पुलिस केस गर्छौँ।
बस ए गुन्द्रुकको डाइलग उठाउँदैन मरे पनि।
यहाँ मासु चिउराको लोभले बस्यो भने हेर केटा हो, घरमा पाकेको साग र भात पनि खान पाइँदैन। म चाहिँ लागेँ केटा।
ओइ गुन्द्रुके, के टुक्रुक्क ढुकुर बसेसरी बसिरहेको हो? जुरुक्क उठेर खुरुक्क डोरी खोलिहाल्ला।
तेरो मात्र बिहे हुन्छ, मेरो चाहिँ बिहे गर्नु पर्दैन।
ओइ गुन्द्रुके, के ढुकुर बसेसरी बसिरहेको हो? जुरुक्क उठेर खुरुक्क डोरी खोल हौ।
तेरो मात्र बिहे गरेर हुन्छ, मेरो चाहिँ बिहे गर्नु पर्दैन। सेम्बर, तिमी र म बिहे गर्ने होइन त?
गरिहाल्छु नि, अब दिदीको पछि मेरै पालो त हो।
हो? भइ म खोलिहाल्छु नि।
बिस्तारै त हो त, तिमीलाई कसले स्थिर गर्छु त बाबा।
ल भइसम्म खोल्यो, हेर कति गाह्रो होला है तिमीलाई।
ए गुन्द्रुके, खोल खोल खोल।
ल ल, कता कता।
ज्योति।
हजुर।
जन्ती चाहिँ कहिले ल्याउने है?
जन्ती जन्ती अब चाँडै ल्याउनु पर्छ। तँलाई जन्ती मलाई बाँधेर
खसाइ।
नबोल्ने जन्ती, मलाई बाँधेर राखेको जन्ती।
दिदी, मैले मासु ल्याएको।
लिएर आएकै हो, मै छु साक्षी।
ए, तपाईँकोबाट पो लिएर आएको यसले मासु?
हो त, अनि रहर गरिहालिन्, फेरि पैसा नि रहेनछ। तिमीले पठाएको भनेपछि थपेरै पठाइदियो।
बिचमा त्यो नाङ्गेको नाम कसरी आयो फेरि? अब तिमीलाई खसीको मासु खानु मन लाग्यो भनेर मैले घरमा ल्याएर पकाउन लगाइसक्यो।
आजकल त तपाईँले मेरो कति धेरै ख्याल गर्नुहुन्छ है।
एकछिन पख त, एकछिन पख। खसीको मासु भनेको चाहिँ चाटचाटो मिठो हुन्छ क्या। अब घरमा पाकिसकेको छ, म घर ल्याइहाल्छु है। ल पख।
खसीको मासु पनि दुई दुईजनाले लिएर आउँदैछन्। कसले पहिला लिएर आउने हो, कसको चाहिँ मिठो हुन्छ होला? नाङ्गेजी, नाङ्गेजी, कति बेला आउनुभयो? आफू त यसो व्यवहार मिलाउनलाई आफन्तकोमा सहयोग माग्न गएको थिएँ। बिचरा तपाईँले कति बेर कुर्नु पर्यो होला है?
त्यस्तो केही पनि छैन, तिम्रो लागि म एक जुनीसम्म कुर्न सक्छु तिम्रो कमाइ।
कुर्न त कुर्नु भएको थियो, किन होला कोनि?
जान्छु मात्रै भन न, म जहाँबाट भए पनि जसरी भए पनि खसीको मासु ल्याउँछु।
हो र नाङ्गेजी, आज मैले खसीको मासु खान पाउने भएँ।
अब मासु ल्याउँछु।
साँच्चै नाङ्गेजी, आज मैले खसीको मासु खान पाउने भएँ।
साँच्ची हो कि थाहा छैन हो, त्यो तिमीले थाहा पाउनेछौ। म खसीको मासु लिने भएँ, तिमी त्यहीँ बसिहाल है। खसीको मासु आयो, खसीको मासु।
यो स्त्री लम्पटलाई के गर्नुपर्छ राम्रोसँग थाहा छ इन्द्रकमललाई। नाम फुल जस्तै भए पनि व्यवहार काँडा जस्तै छ मेरो। इन्द्रकमल भन्छन् मलाई।
के को खुसियालीमा ल्याएको यो मासु? यहाँ आफूलाई आफ्नै कस्तो टेन्सन छ।
अब तिम्रो टेन्सन के हुन्छ? त्यही मेरो बिहे भएन भन्ने होइन? तिम्रो टेन्सन सुन्दा सुन्दा मेरो यहाँ कान पाकिसकेको छ क्या कान।
त्यही तिम्रो कान त पाक्यो नि बा, मेरो बिहेको भोज कहिले पाकेन बा।
भन्न।
म बस्न सक्दिनँ बा भनेर मैले भने पनि तिमीले मेरो लागि एउटा ज्वाइँ खोजेर ल्याएर सँगै राख्ने होइन।
तँ राति एक्लै बस्न सक्छ कि सक्दैन त्यो भन्न।
अब म एक्लै बस्न सक्दिनँ बा भनेर भने पनि तिमीले मेरो लागि ज्वाइँ खोजेर ल्याइदिने होइन। अनि के खान सोधिराखे बा? त्यही पनि आफ्नै घर हो, मलाई एक्लै बस्न के को डर? त्यही पनि अस्ति न तिमी घरमा नहुँदा को आएर बस्यो त साथी मलाई? म एक्लै बसे होइन।
ल त्यसो भए म ढुक्क भएँ ल। अब म मेरो आफ्नो तयारीमा लाग्छु। तँ चाहिँ यो मासु पका ल। तर बुने मासु चाहिँ दाउरा बालेर आगोमै पकाए, किनभने आगोमा पकाएको मासु मिठो हुन्छ क्या।
धेरै नसिकाऊ है बा, सिकाउनु भए आफै पकाऊ। यो मासुलाई कसरी चट्टको मिठो बनाउनु पर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। आज हेर न बा, आज मैले पकाएको मासु खाएर तिम्रो जिब्रोमै झुन्डिन्छ ल ठिङ्केट है। धेरै नसिकाऊ क्या मलाई, आज सर्लक्क बनाउँछु।
हुन त राज्यको कत्रो कत्रो समस्या त न्याय नपाएर ओझेलमा परेका छन्। कि बुढो फेरि एकचोटि प्रहरी चौकी जाने हो?
त्यो त अनुसन्धान गरेर थाहा भइहाल्छ नि। प्रहरी चौकीबाट फोन आउँछ के, किन गइरहनु?
हेर, जसलाई तिर्खा लाग्छ उसैले खोली धाउने हो। अहिले हामीलाई खाँचो परेको छ अनि हामी जानु परेन त? थोरै पैसा हो र साफ।